सो डिजिटल नलेज नेपालमा आफ्नो आइडी आफै चाहिँ कसरी क्रिएट गर्ने हैन, आफ्नो आइडी राम्रोसँग कसरी क्रिएट गर्ने। सो यो भिडियो चाहिँ स्टेप बाई स्टेप हेर्नु होला। यसमा चाहिँ म सबै कुरा स्टेप बाई स्टेप भनिदिएको छु कि कसरी आफ्नो आइडी क्रिएट गर्ने, नाम कहाँ हाल्ने, एड्रेस कहाँ हाल्ने, इमेल कहाँ हाल्ने, डेट अफ बर्थ कहाँ हाल्ने एन्ड एफिलिएट कोड कहाँ हाल्ने। त्यो सबै कुरा म डिटेल्समा भन्छु, भिडियो स्किप गरी नहेर्नु होला। सो अब म भिडियोलाई स्टार्ट गर्छु।
Certainly contributed to the high rate.
म आफ्नो स्क्रिन सेयर गर्दछु, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, स्क्रिन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सो सबभन्दा पहिला चाहिँ हैन आइडी क्रिएट गर्नको लागि, आफ्नो आइडी क्रिएट गर्नको लागि सबभन्दा पहिला चाहिँ तपाईँले गुगलमा जानुपर्छ।
We had the wing line and we had the engine shop, and we had the final assembly, and it was just very compact, and of course it grew with rate.
गुगलमा गएर हैन यहाँ सर्च गर्नु कि digital knowledge Nepal. यहाँ सर्च गर्नु digital knowledge Nepal. यहाँ सर्च गरेपछि सर्चमा किन यहाँ चाहिँ हाम्रो हैन हाम्रो वेबसाइटको यस्तो चाहिँ इन्टरफेस आउँछ।
Many of the changes were changes dictated by experience in The first of these, of course, the most obvious was the tail turret, which was installed first on the B-17E, and then additional armament and revisions to armament were made throughout the life of the program to add the firepower where it was needed, or to add armor plate or protection of various kinds as required by combat experience.
यसमा चाहिँ क्लिक गरेर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो क्लिक गरेपछि यस्तो खालको चाहिँ interface आउँछ। यति interface आएपछि यहाँ हेर्न सक्नुहुन्छ प्याकेजहरू। अब तपाईँ कुन प्याकेज purchase गर्नुहुन्छ, कुन package join गर्नुहुन्छ। अब जस्तै कि यो package अनुसार इन्कम हुन्छ। अब जस्तै कि light package लिनुहुन्छ भने महिनाको 8 देखि 10 हजारसम्म income हुन्छ। यदि प्रोफेसनल package लिनुहुन्छ भने तपाईँलाई महिनाको 10 देखि 15 हजारसम्म इन्कम हुन्छ। यदि स्ट्यान्डर्ड प्याकेज लिनुहुन्छ भने महिनाको 20 देखि 25 हजारसम्म इन्कम हुन्छ। यदि अल्टिमेट package लिनुहुन्छ भने महिनाको 20 देखि 30-35सम्म हुन्छ।
Using hindsight, of course, you could have designed it as a B-52, but without hindsight, there aren't very, very many changes that appear to be necessary that didn't get made.
यदि तपाईँ मास्टर package लिनुहुन्छ भने मास्टर प्याकेज चाहिँ फुल्ली special छ। यो प्याकेजबाट मैले पनि स्टार्टअप गरेको छु। So यो प्याकेजको खास कुरा के हो भने त यो प्याकेजमा तपाईँलाई यो इन्कमको साथसाथै धेरै कुराहरू सिक्न सक्नुहुन्छ कि यो एफिलिएट मार्केटिङको साथ पनि आफ्नो यो प्याकेजको भित्र चाहिँ होइन तपाईँ डिजिटल कोर्सेसहरू सिक्न सक्नुहुन्छ आउट इन्कम जेनेरेट गर्नको लागि। सो तपाईँ मेरो सजेसनबाट यो मास्टर प्याकेज चाहिँ पर्चेस गर्नु, मास्टर प्याकेज चाहिँ जोइन गर्नु। यदि तपाईँसँग यति पैसा छैन भने यो प्याकेजहरू पनि जोइन गर्दा हुन्छ। तर यहाँ चाहिँ आइडी क्रिएट गर्ने बेला प्रोसेस चाहिँ सबै सेम हुन्छ, बट इन्कम चाहिँ फरक हुन्छ। अब जस्तै कि मैले चाहिँ मास्टर प्याकेज पर्चेस गर्छु। सो यहाँ मैले बाईमा क्लिक गरेँ, अनि बाईमा क्लिक गरेपछि फेरि यहाँ बाई नाउमा क्लिक गरेँ, अनि बाई नाउमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ बिलिङ डिटेल्स। बिलिङ डिटेल्समा यहाँ चाहिँ आफ्नो चाहिँ सबै डिटेल्स चाहिँ फिल गर्नुपर्छ। जस्तै कि म आफ्नो डिटेल्स चाहिँ फिल गर्छु भने मेरो आफ्नो डिटेल्स चाहिँ दस्तगिर अन्सारी, इन्टर एड्रेस चाहिँ काठमाडौँ, मोबाइल नम्बर तपाईँ आफ्नो मोबाइल नम्बर हाल्नु, जस्तै कि म हालिरहेको छु। यहाँ चाहिँ आफ्नो इमेल हाल्नु, अनि यहाँ एफिलिएट कोड, सबभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ एफिलिएट कोड के हाल्ने भयो भने एफिलिएट कोड होइन, यो एफिलिएट कोड तपाईँ हाल्नुहुन्छ भने राम्रोसँग हाल्नुहुन्छ भने तपाईँको आइडी एक्टिभ हुन्छ। यदि तपाईँ यो एफिलिएट कोड रङ हाल्नुहुन्छ भने, मिस्टेक हाल्नुहुन्छ भने तपाईँको आइडी एक्टिभ हुनेवाला छैन। सो यसमा चाहिँ के हाल्नुहुन्छ भने DK10000 यो एफिलिएट कोड हाल्नु।
The B-17 had become the familiar sight in eastern England, nearly 13,000 mainly by Boeing and also with the help of subcontractors in Paris and Rotterdam.
यो एफिलिएट कोड हालेपछि होइन यहाँ हेर्न सक्नु, तपाईँले नाम हेर्न सक्नुहुन्छ दस्तगिर अन्सारी। यो नाम आएपछि मात्र अगाडिको प्रोसेस गर्नु। यदि नाम आएको छैन भने यहाँ चाहिँ नाम आएको छैन भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ इन्भालिड एफिलिएट कोड, नत्र तपाईँको नेट चाहिँ स्लो भएको कारणले चाहिँ यस्तो हुन्छ।
Over 5,000 were lost in combat, yet it accounted for over 6,500 enemy planes, nearly half the total shot down by US aircraft.
यो affiliate code मैले माथि पनि त्यहाँ लेखिदिएको छु, यो एफिलिएट कोड मैले माथि लेखिदिएको छु होइन, त्यहाँबाट पनि हेर्नु। यो affiliate code होइन सकेसम्म चाहिँ एकदम राइट हाल्नु कि यदि तपाईँ रङ हाल्नुहुन्छ भने, मिस्टेक हाल्नुहुन्छ भने तपाईँको ID active हुनेवाला छैन।
And it was a bomber, not a fighter. Using the Iron Tool, and if William Boeing's father, Gilbert, had not chosen to emigrate to America, Boeings might well have been flying alongside Heinkel's and Dorniers.
अब डेट अफ बर्थ, अब मेरो डेट अफ बर्थ जस्तै कि 2007 October 10, आफ्नो डेट अफ बर्थ हाल्नु।
In 1985, on the 50th anniversary of the B-17, some of the wartime Air Force met again in Seattle.
अनि यसमा चाहिँ passport, अब तपाईँ कुन passport हाल्नुहुन्छ भने त्यो passport हाल्नु। म randomly होइन 1 देखि 8सम्म चाहिँ हालिदिन्छु। अब यति डिटेल्स भरेपछि एफिलिएट कोड पनि हेर्नु, यति डिटेल्स भरेपछि यहाँ चाहिँ प्याकेज अलरेडी सिलेक्ट भएको हुन्छ। यहाँ I एग्रीमा क्लिक गरेर प्लेस अर्डर गर्नु। यो मेरो इमेल चाहिँ टेकन भइरहेको छ। सो एकचोटि इमेल मात्र युज गर्नु मिल्छ कि यसमा मेरो अलरेडी। अब फेरि यहाँ गर्नु होइन, यति चाहिँ गरेपछि यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट मोड्स, पेमेन्ट मोडमा पे विथ क्युआर प्लेस अर्डरमा गर्नु। यति चाहिँ गरेपछि होइन यो क्युआरमा तपाईँ पेमेन्ट गरेर त्यो पेमेन्टको स्क्रिनसट चाहिँ यहाँ हाल्नु। यो क्युआरमा अब जतिको प्याकेज लिनु भएको छ, मैले चाहिँ 5999को प्याकेज लिइरहेको छु भने मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 5999 पैसा चाहिँ तिर्नुपर्छ। यहाँ तपाईँ नोट पढ्न सक्नुहुन्छ कि प्याकेज मूल्यभन्दा कम वा बढी रकम नतिर्नुहोस्, कृपया सही रकम तिर्नुहोस्, अन्यथा तपाईँको आइडी सक्रिय हुने छैन र हामी कुनै पनि फिर्ता स्वीकार गर्दैनौँ। सो यसमा चाहिँ तपाईँले यो 5999 छ नि, तपाईँ यो 6025 1 6100 यदि 5800 हाल्नुहुन्छ, 5800 हाल्नुहुन्छ भने तपाईँको आइडी चाहिँ एक्टिभ हुँदैन र यो कम्पनीले चाहिँ कुनै पनि फिर्ता स्वीकार गर्दैन। सो यहाँ यो क्युआरमा पेमेन्ट गरेर यो क्युआर यसमा क्लिक गर्नु अनि यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड इमेज, यसमा डाउनलोड गर्नु अनि यो क्युआरमा पेमेन्ट गरेर पेमेन्ट स्क्रिनसटमा चाहिँ त्यो पेमेन्ट हाल्नु। अब जस्तै कि होइन, म चाहिँ इक्जाम्पलको लागि यो हाल्छु होइन, यो हाल्नु अनि आफ्नो आइडीमा के नाम हाल्नु भएको छ, जस्तै कि मैले आफ्नो नाम हालेको छु, यो नाम हालेर अनि यहाँ चाहिँ सेन्ड गरिदिनु, यहाँ चाहिँ सेन्ड गरिदिनु। एकछिन यो सेन्ड गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यो details has been submitted, please wait for confirmation. So यति डिटेल्स फिलअप गरेपछि होइन तपाईँलाई 10 मिनट 15 मिनट चाहिँ वेट गर्नु, 10-15 मिनट वेट गरेपछि होइन तपाईँको आइडी चाहिँ एक्टिभ हुन्छ। अनि आफ्नो आइडी चाहिँ कसरी लगइन गर्ने, यहाँ 3 लाइन हेर्न सक्नुहुन्छ माथि दायाँतिर, यहाँ 3 लाइनमा क्लिक गर्नु, सबभन्दा तल चाहिँ लगइनको अप्सन छ, यसमा चाहिँ क्लिक गर्नु। यति क्लिक गरेपछि यहाँ चाहिँ आफ्नो इमेल, जुन इमेल चाहिँ त्यहाँ हाल्नु भएको छ, जस्तै कि मैले यो इमेल हालेको छु अनि पासवर्ड चाहिँ मैले 1 देखि 8सम्म हालेको छु होइन। यति चाहिँ गरेपछि होइन यहाँ चाहिँ आफ्नो आइडी सबमिट गर्नुहुन्छ भने यहाँ चाहिँ हेरेर आउँछ this credential don't match our record. अहिलेसम्म मेरो आइडी चाहिँ एक्टिभ भएको छैन। मेरो आइडी 10 मिनट 15 मिनट मलाई वेट गर्नुपर्छ अनि मेरो आइडी एक्टिभ हुन्छ। सो तपाईँलाई होइन 10-15 मिनट वेट गर्नु, 10-15 मिनट वेट गरेपछि तपाईँको आइडी चाहिँ एक्टिभ हुन्छ। यदि त्यो पनि एक्टिभ भएन भने यहाँ हेर्न सक्नुहुन्छ हेल्पलाइन नम्बरमा, यहाँ हेर्न सक्नुहुन्छ नम्बर चाहिँ यो हो, यो नम्बरमा चाहिँ मेसेज गरेर भन्न सक्नुहुन्छ कि मेरो आइडी चाहिँ एक्टिभ गरिदिनलाई। सो आफ्नो यो डिजिटल knowledge Nepal कम्पनीमा आफ्नो आइडी कसरी create गर्ने यो सबै process यहीँसम्म हो।
It is a sad fact that when invention is potentially beneficial to the should be used for wholesale destruction of man.
सो आफ्नो आइडी राम्रोसँग क्रिएट गर्नु होला, एफिलिएट code चाहिँ राम्रोसँग हाल्नु होला।
Changer.